नमस्कार गाइजहरू, म निमादर चाहिँ मोक्तान। अघि भर्खर के मैले एउटा माननीय सांसदज्यूलाई फोन गरेको है। अब दसैँ नजिकै सक्यो है। अब अहिले निषेधाज्ञा त सबैलाई थाहा छ, बिहान 6 देखि 11 बजीसम्म खुला, बेलुका 5 देखि 7 बजीसम्म खुला भनेर थाहा छ। अरू बेला पुरा निषेधाज्ञा छ, कर्फ्यू छ। एउटा माननीय सांसदलाई के हाम्रो गाउँको माननीय सांसदलाई फोन गरेर अघि भर्खर मैले चट्ट यसो मलाई यसो इजाजत दिनु पऱ्यो, तपाईँले पावर लाउनु पऱ्यो, मेरो गाडी कतै रोक्न दिनु भएन भनेर फोन गरौँ भनेको च्वाट च्वाट काटिया छ, काटेको छ सांसदज्यूले त यार के भएको यो? 15 चोटिभन्दा बढी फोन गरेको यार, सांसदज्यूले फोन काटेको छ, काटेको छ। योभन्दा अगाडि लकडाउनमा त हामीले उहाँ आफ्नै सांसदज्यूलाई होइन फोन गरेर पावर लाएर रामेछाप दोलखा हुँदै यहाँ काठमाडौँ आइपुगेको थियो, भक्तपुर काभ्रे रामेछाप हुँदै। होइन यो के भएको हाम्रो सांसदज्यूको? आम्बो यार, फोन त लाग्न त लाग्छ, काट्या छ, काट्या छ, के भएको यो गाइजहरू यार भन्नु न ल। यस्तो अब यसपालि दसैँमा घर जान नपाउने भयो नि त गाइजहरू, के भएको के हुँदैछ हाम्रो देशमा? जेनजेले के गर्यो कि यो के गर्यो यार? के माननीयहरू अपमाननीय संसद भयो? शङ्कै लाग्यो गाइजहरू, शङ्कै। हिजो एउटा न्युजमा त 800 जना माननीय सांसदहरूको चैट जागिर चैट भन्थ्यो। जस जेनजेले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। अब माननीय सांसदज्यूहरू, नेतागणहरू, मन्त्रीगणहरू सबैको सम्पत्ति छानबिन गरेर एक रुपियाँ पनि छोड्नु हुँदैन, ए टु जेड राष्ट्रियकरण गर्नुपर्छ भन्नेमा तपाईँहरूको दुईमा छ त छैन नि। अब आजैदेखि लाग्नुपर्छ, तपाईँ हाम्रो घर घरबाट जाग्नुपर्छ कि कसो हो गाइस?